अनि मम्मीले त्यो भन्दाखेरि तपाईँले के भन्नुभयो अनि?
अब मैले त अब जात हेरेर माया लागेको त होइन उहाँसँग। अब उहाँसँग जात हेरेर माया लागेको पनि होइन, उहाँसँग धन सम्पत्ति हेरेर माया पनि लागेको होइन, मैले त एउटा मन हेरेको हो। अब उसलाई नै मन पराएको थिएँ, अब उसँगै बिहा गर्छु भन्ने सोच थियो मेरो चाहिँ। मम्मी बाबाको कुरालाई चाहिँ म केही जस्तो पनि मान्थिनँ।
उयो तपाईँले त्यो भन्दै गर्दाखेरि नि जसरी विवाह गरेर त भाग्नुभयो होइन, माइतीले अहिलेसम्म फोन पनि गर्नुभएको छैन।
हजुर।
अनि त्यस पछाडि जब माइतीले फोन नगरिसके पछाडि जब तपाईँ भागेर आउनुभयो, भागेर आएको कति समय पछाडि चाहिँ फलानासँग विवाह गर्यो, अब यसलाई चाहिँ अब हामीले माइती आउन दिनु हुँदैन भन्ने खालका त्यस्ता फोनहरू कति पछाडि आएका थिए?
त्यो त बिहा गरेको नि सिन्दुर हालेको एक हप्तापछि त हाम्रो छुट्याएर नै लगाउने केस परेर।
केस पनि भएको हो?
केस नि परेको हो।
केस पनि पर्यो तपाईँहरूको?
हजुर।
अनि केसमा चाहिँ के भयो? अनि केसमा के सहमति भयो त्यहाँ चाहिँ?
अब अहिले उमेर पुगेको छैन, 1-2 वर्ष टाढै बसा हो अनि बिहा गर भन्नुभएको थियो।
अनि त्यो केस भइसके पछाडि तपाईँहरूको अनि जस केस भयो सहमतिमा चाहिँ तपाईँहरू एक आपसमा आफआफ्नो घरमा फर्किनु भयो अथवा के भयो त्यस पछाडि चाहिँ?
हजुर। आफू आफै घर फर्क्यौँ।
आफ्नै घर फर्क्यो।
अनि कति पछाडि चाहिँ तपाईँ गैरेजी के गैरे भन्नुभयो?
गैरे नै, गैरे मात्र म अर्पण गैरे।
अर्पणजी कति समय पछाडि चाहिँ अनि त्यस पछाडि जब केस भयो नि तपाईँहरूको त्यहाँ त्यस पछाडि चाहिँ कति समय पछाडि तपाईँहरूले यसरी भागी विवाह गर्नुभयो तपाईँहरूले?
भागी बिहा हाम्रो केस लगातार 5 चोटि भयो। लगातार हामी फर्स्टचोटि बिहा मैले भगाएर लगाएँ उसलाई होइन, डमौलीबाट, उसको घर डमौली हो नि त, डमौलीबाट भागेपछि हाम्रो केस डाइरेक्ट केस चल्यो। केस चलेपछि हामीलाई पुलिस चौकी लगायो होइन। सबै आफन्तले यसलाई त केस लानुपर्छ, यति समाजले के भन्नुभयो नि, वडा अध्यक्षले पनि के भन्नुभयो नि, यति सानो उमेरमा बिहा गर्ने, यिनीहरूले नराम्रो काम गरे, अहिले पढ्ने बेलामा, अहिले कमाउने बेलामा, अहिले हाँस्ने बेलामा यस्तो बिहा गरेर यिनीहरूले ठुलो गल्ती गरेका छन्, त्यही माथि अहिले अन्तर्जातीय बिहा गरेका छन् यिनीहरूले, यो समाजले स्वीकार्दैनन्। अहिले तिमीहरू पढ्ने बेला हो, अहिले बिहा गर्नु हुँदैन, यो केस त अहिले जटिल छ, यो बालविवाह केस लाग्छ, तिमीहरूलाई के अरे पुलिस चौकी लाने हो भने पुलिसहरूले स्वीकार्नु हुँदैन, तिमीहरूलाई बालविवाह केस लाग्छ भन्नुभयो।
पक्कै।